नेपाली जनताले यस्तो मरुभूमिबाट काम गरेर रेमिटेन्स पठाएको पैसा चाहिँ नेताहरूको छोराछोरीलाई मोज गर्नु पुगेछ नि त। त्यो रेमिटेन्स कहाँ पुग्यो भन्दाखेरि त थाहा भयो नि त अहिले त कहाँ पुग्यो रहेछ। औ यस्तो तातो घाममा काम गरेर चाहिँ कमाएको रेमिटेन्स चाहिँ तिमीहरूले लग्जरी लाइफ जिउने, तिमीहरूको छोराछोरी पाल्नु भनेर पठाएको रेमिटेन्स हो। तिमीहरूले भ्रष्टाचार गर्नु त गर्यो, अति गर्यो होइन, अब छोड्दैन नि त जनताले, तिमीहरूको कर्तुत बाहिर निस्किसक्यो नि त। तिमीहरूले चाहिँ यस्तो, तिमीहरूलाई चाहिँ महापाप लाग्छ होइन। तिमीहरूलाई कहाँबाट आयो त्यत्रो महँगो महँगो लग्जरियस लाइफ जिउने चाहिँ पैसा? भ्रष्टाचार नगरे भए कहाँबाट आयो भन्नु पऱ्यो नि त। कहाँ हुन्छ त्यसै, कहाँ छोडिन्छ? यहाँ हेर त, मान्छेको बिजोग के छ यो माथि, यो भित्रभित्र कति डिग्री छ बाहिर घाम, सबै यसरी नै कमाएको रेमिटेन्सहरू तिमीहरूले कोल्याप्स गरे हो खासमा भन्नुपर्दा नि। तिमीहरूको अब अगाडि बढ्ने खैरत छैन, जति गर्यो मोज गर्यो, अबदेखि अगाडि नबढ्दा हुन्छ। जनताले तिमीहरूको सबै करतुत थाहा पाइसके, अब छोड्नेवाला छैन। मान्छेलाई, जनतालाई रिस उठ्दैन, किन रिस उठ्दैन? यस्तो तातो घाममा काम गरेको रेमिटेन्स तिमीहरूले कोल्याप्स हान्ने, देश उत्तानो पल्टाउने, कङ्गाल बनाउने, टाँठ पल्टाउने, यसरी हुन्छ? गर्नु खोज्या क्या? छोड्दैन नि त अब। अहिलेसम्म तिमीहरूले जति गर्नु गर्यो, अब अगाडि नबढ। तिमीहरूको कालो करतुत सबै बाहिर आइसकेछ। रेमिटेन्स त्यत्रो कर कहाँ पुग्यो?